सरकार बनेर हिँडेको पार्टी आज सत्तामा छ हैन, आफूलाई कम्युनिस्ट पार्टी भन्छ। यसो भन्दै गर्दाखेरि हिजो क्रान्तिकारी बनेका मान्छेहरू जसरी निष्पक्ष छानबिन गर्ने खालका मान्छेहरू थिए, ती मान्छेहरू आज पैसामा बिकेका छन्। यस्तो मुद्दा लड्ने आँट किन गर्यो मान्छेले? आजको वकिलहरूले हामीले देख्यौँ नि, जुन वकिलहरू छन् उनीहरू हिजोका क्रान्तिकारी मान्छेहरू हुन्। आज पनि उनीहरूले आफूलाई क्रान्तिकारी भन्दै र चिनाउँदै गर्दाखेरि आज किन सन्दीप लामिछानेको मुद्दामा यति धेरै चासो भयो सबैलाई, किन उसको मुद्दा लडौँ लडौँ लाग्यो र गौशाला 26लाई चाहिँ न्याय दिन किन मन लागेन? यहाँबाट हामीले राजनीतिको गन्ध सजिलै थाहा पाउन सक्छौँ र न्यायालयमा यति ठुलो चलखेल भएको कुरा पनि हामीले प्रष्ट देख्न सक्छौँ। यति लामो समय लम्बिएको एकाएक आज जुनसुकै सत्तामा भएका पार्टीका वरिपरि भएका वकिलहरूले यो केस लडिरहेका छन्, त्यसकारण पनि उनीहरूमाथि चलखेल भएको छैन, यो केसमा चलखेल भएको छैन भनेर भन्न सकिँदैन। कसरी भन्न सकिँदैन भने हिजो बिडारी उहाँ चाहिँ थाहा यात्राको अथवा थाहा अभियानको एकदमै अगुवा हो। अहिले पनि उहाँको हरेक भाषणमा हामीले सुन्ने गर्छौँ रूपचन्द्र विष्टको नाम। उहाँले हरेक अभियान हरेक ठाउँमा चाहिँ थाहाको नाम लिँदै गर्दाखेरि आज आफूलाई थाहा भइरहेको मुद्दा जुन गलत छ भन्ने कुरा थाहा छ, एउटा महिलामाथि अन्याय गरेर, पीडितमाथि अन्याय गरेर आज जुन पैसाको चलखेलमा राजनीतिकरण गर्दै यो मुद्दालाई उहाँले छिनोफानो गर्नुभयो, एकदमै धेरै गलत छ। यो क्रान्तिकारी बन्दै गरेका साथीहरूले सोच्नुपर्ने कुरा हो। आज एउटा महिलामाथि अन्याय गरेर जुन तरिकाले एउटा पुरुष मान्छे जुन खेलाडी भन्ने नाउँमा बलात्कार गर्ने छुट दिएको छ, यो छुटले सबै घरमा बलात्कारीहरू जन्मने अवस्था सिर्जना गर्दै जान्छ। त्यसो हुँदाखेरि यस्ता घटनाको विरुद्धमा, यो न्यायालयमाथि पनि भइरहेको राजनीतिको विरुद्धमा हामी बोल्नै पर्छ। यो न्यायालयमाथि पनि राजनीतिकरण भइरहेको हामीले गन्ध देखिरहेका छौँ।
हामी खास गरेर आज गौशाला 26 को न्यायको लागि हामी उभिएका छौँ र यहाँ उभिराख्दाखेरि हामी गौशाला 26 को मात्रै कुरा गरिरहेका छैनौँ। पछिल्लो 7 वर्षदेखि, 7-8 वर्षदेखि निरन्तर हरेक दिन 7 जना भन्दा बढी महिला र बालिकाहरू बलात्कृत भइराखेका छन् र हरेक वर्ष 20% दरले महिला र बालिकाहरू बलात्कृत हुनु परेको हाम्रो अहिलेको नेपाली समाजको तितो यथार्थ हो। र गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यहाँ सत्ता, शक्ति र पैसा यी सबै प्रयोग गरेर एउटा गरिब बालिका माथि जुन खालको षड्यन्त्र हुने काम भएको छ र सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क जो हामी सुन्छौँ आम रूपमा राष्ट्रको गहना भनेर, हामी उनलाई गहना मान्दैनौँ, हामी उनलाई राष्ट्रको कलङ्कको रूपमा हामी हेर्छौँ र नैतिकहीन, चरित्रहीन र पैसा र शक्तिको दुरुपयोग गरेर बालिकाहरूमाथि यौन शोषण गर्ने एउटा कुरूप अनुहारको रूपमा हामी उनलाई चिन्छौँ र त्यो नै यथार्थ हो। र भिडको पछि लागेर र केही मान्छेहरू जो महिला अधिकारको बारेमा, महिलाहरूको पक्षमा, न्यायको र समानताको विपक्षमा उठ्ने त्यस्ता खालका भिडहरूको पक्षमा लागेर न्यायालय पनि प्रभावित भएको हामीलाई लाग्दछ। त्यसै गरेर अहिले सत्तामा भएको जुन माओवादी केन्द्र भन्ने पार्टी छ, जो आफूलाई कथित कम्युनिस्ट पनि भन्छ, त्यो पार्टीको नजिक रहेका वरिष्ठ वकिल भनाउँदाहरू यो गौशाला 26लाई अन्याय गर्नको लागि उनलाई चाहिँ नि दोषी बनाउने र सन्दीप लामिछानेलाई उन्मुक्ति दिने कुरामा उनीहरूले अगुवाई गरे। त्यो अत्यन्त खेदजनक छ। त्यस्ता व्यक्तिहरूको नकाब हामीले उतार्नुपर्छ र तिनीहरूलाई बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले हामीले देख्यौँ जनार्दन शर्माको कुरा भर्खरै यहाँ साथीले भन्नुभयो। जनार्दन शर्मा जो 10 वर्ष जनयुद्ध लडे र आफूलाई महिला, दलित र उत्पीडित वर्ग र समुदायको न्यायको पक्षधर भनेर कहिले पनि थाक्दैनन्, त्यस्ता मान्छेहरूले अहिले सन्दीप लामिछानेको पक्षमा जुन स्ट्याटसहरू लेखे त्यो अत्यन्त लज्जास्पद छ, त्यो अत्यन्त निन्दनीय छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। त्यसै गरेर त्यो पार्टीसँग रहेका विगतमा महान्यायाधिवक्तासम्म भइसकेका र वरिष्ठ वकिलको नकाब अथवा त्यो के अरे ऊ लगाएर नकाब लगाएर हिँड्ने मान्छेहरूले अहिले सन्दीप लामिछानेको जुन र्याल सिँगान र आचीसम्म खानको लागि पनि पछि परेनन्, पैसाको लागि उनीहरूले सन्दीप लामिछानेलाई उन्मुक्ति दिने काम गरेका छन्। र हामीले गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यो एउटा मात्रै घटना होइन, उनीलाई अहिले परेको अत्यन्त एउटा असहनीय जुन पीडा छ त्यो पीडा हामी साट्न चाहन्छौँ। वैज्ञानिक समाजवादी महिला सङ्गठन उनको न्यायको पक्षमा छ, उनको न्याय र त्यसै गरेर उनलाई चाहिने आर्थिक, नैतिक, अरू खालका मनोवैज्ञानिक खालका पनि साथ समर्थन दिनलाई चाहिँ हामी तयार छौँ। हामी छिट्टै उहाँलाई पनि भेट्दैछौँ र उहाँ लगायत उहाँ जस्तै थुप्रै महिलाहरूको न्यायको पक्षमा हामी निरन्तर लडिरहेका छौँ। र अब हामी योजनाबद्ध तरिकाले कार्यक्रम बनाएरै नीतिगत हिसाबले नै त्यस्ता मुद्दाहरूलाई कसरी उठाउने भनेर हामी सल्लाह पनि गर्दैछौँ र यो वैचारिक बहसको पनि आवश्यकता छ। पछिल्लो समयमा महिलाको उमेर के अरे घटाउने भन्ने कुराहरू गरेका छन्। महिलालाई चाहिँ एउटा वस्तुकरण भएको अथवा महिला चाहिँ बिक्रीको सामानहरू हुन्, उनीहरूलाई जस्तो सुकै ठाउँमा जसले पनि प्रयोग गर्दा हुन्छ भन्ने खालको जुन भाष्य स्थापित गर्न खोजिँदैछ त्यो कुराको हामी तलैसम्म महिलाहरूसँग जोडिएर सडक आन्दोलन त्यसै गरेर वैचारिक बहसहरूलाई हामी अगाडि बढाउँदैछौँ। साथीहरू, म यहाँ अर्को के पनि कुराहरू यहाँ जोड दिन चाहन्छु भने बलात्कार र यौनजन्य हिंसाहरू पछिल्लो समय एकदमै धेरै बढेको छ। 71 देखि 77 सालसम्मको हामीले डाटा हेर्ने हो भने 14,000 महिला र बालिकाहरू बलात्कृत भएका छन्। यो 79 र 80 सालमा मात्रै 3400 भन्दा बढी चाहिँ नि महिला र बालिकाहरू बलात्कृत भए, त्यसमा 63% चाहिँ नि बालिकाहरू छन्। भनिसके पछाडि यो खालको बालिकालाई, महिलालाई जुनसुकै बेला जहाँ पनि हामीले यौन शोषण गर्न सक्छौँ, उनीहरू वस्तु हुन् भन्ने मानसिकता त्यो भाष्य कसरी स्थापित भएको छ भन्दाखेरि यो राज्य पितृसत्तात्मक छ। यो राज्यले महिलालाई वस्तुकरणको हिसाबले हेर्छ र उसलाई यौन शोषण गर्ने छुट दिइराखेको छ। त्यसैले गर्दाखेरि सन्दीप लामिछाने जस्ता विकृत र विकृत मानसिकताका मान्छेहरूले महिलाहरूलाई फेरि पनि शोषण गरिराखेकै हामी पाउँछौँ। त्यसैले गर्दाखेरि सन्दीप लामिछानेको मुद्दाको कुरा गर्दाखेरि कतिपय मान्छेहरूले भन्ने गर्छन् सन्दीप लामिछाने निर्दोष छ, ती बालिका किन गइन्, सहमतिमा गइन्, यो त्यो भनेर दुनियाँ विभिन्न खालका चाहिँ आरोपहरू लगाउने पनि हामी गरेको पाउँछौँ। सन्दीप लामिछाने एउटा राष्ट्रिय रूपमा स्थापित खेलाडी हो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि चिनिएको त्यो खालको चाहिँ नि के अरे स्थापित मान्छेले किन उसले सोच्नु पर्दैन एउटा नाबालिग बालिकालाई चाहिँ नि आफ्नो हिसाबले उसले परिचालन गर्ने, खेलमा जानुभन्दा अघिल्लो दिनमा उसलाई चाहिँ नि विभिन्न होटलहरूमा चाहिँ नि लाने र उसलाई अनि यौन शोषण गर्न खोज्दाखेरि उसले प्रतिकार गरेको भनेर जुन खालको कुराहरू पीडितबाट हामी सुनिरहेका छौँ, त्यस्तो कुरालाई नजरअन्दाज गरेर विभिन्न षड्यन्त्रहरू बनाएर अहिले त झन् एउटा राज्य नै हैन कथित कम्युनिस्टको नाउँमा स्थापित भएको प्रधानमन्त्री भएको राज्य नै सरकार नै त्यो मुद्दालाई चाहिँ नि निमिट्यान्न पार्नलाई, त्यो मुद्दालाई खारेज गर्नको लागि हिँडेको छ। त्यो कुराको हामी भर्सना गर्छौँ र हामी निरन्तर सङ्घर्षमा छौँ, हामी निरन्तर लड्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबै न्यायप्रेमी साथीहरूलाई गौशाला 26 लगायत आम जुन महिलाहरूमाथि भएको यौनजन्य हिंसा, अरू खालका हिंसाहरूलाई अन्त्य गर्नको लागि एक ढिक्का हौँ। हामी सबैजना मिल्यौँ भने पक्कै पनि त्यस्ता गलत प्रवृत्तिहरूलाई, गलत मानसिकताहरूलाई परास्त गर्न सक्छौँ भन्दै म।
किसिमले दियो, जबकि फौजदारी मुद्दा लागेको अभियुक्तलाई यसो गर्न सकिन्न। भनेपछि एउटा लामो श्रृङ्खलाले नै हिजोको निर्णय आएको हो र यो गौशाला 26 माथि भएको षड्यन्त्र हो। हामीले बेझिझक भन्नुपर्छ कि यो गौशाला 26 माथिको षड्यन्त्र हो र सन्दीप लामिछानेलाई चोख्याउने एउटा प्रक्रिया हो। तर हामीले यसलाई एउटा लामो श्रृङ्खलामा बुझ्न जरुरी छ, किन सन्दीप लामिछाने मात्र त्यस्ता व्यक्ति होइनन् जसलाई चाहिँ अदालतबाट क्लिन चिट पाइएको छ। हरेक दिन दिनौँ दिन हरेक दिन बलात्कारहरू भइरहेका छन्, हरेक दिन महिलामाथि दुर्व्यवहार भइरहेको छ र हरेक दिन ती पीडकहरूलाई उन्मुक्ति प्राप्त भइरहेको छ। यो यस कारणले भयो कि हाम्रो अदालत मात्र पितृसत्तावादी छैन, हाम्रो समाज पितृसत्तावादी छ। हाम्रो समाज पितृसत्तावादी भएका कारणले नै त हिजो पाटनको अगाडि त्यस्ता युवाहरू आइपुगे। म चिन्तित छु हाम्रो भविष्यको लागि कि एउटा पीडितले मलाई पीडा परेको छ भनेर भन्दा पनि एउटा लामो हुल आएर भन्यो कि होइन, तेरो चरित्रमाथि हामी प्रश्न उठाउँछौँ भनेर आए। म मेरो भविष्यप्रति चिन्तित छु।
हाम्रो भविष्यप्रति चिन्तित छु, किनभने ती युवाहरूले गरेको काम पितृसत्ताको जुन हाम्रो समाजमा जकडिएको छ त्यसको उदाहरण हो। त्यस्तै गरी हाम्रा प्रहरी प्रशासनदेखि हाम्रा अदालतदेखि हाम्रा सेनादेखि र हाम्रो सरकार सबै नै पितृसत्तावादले गाँचेको छ। हेर्नुहोस्, जनार्दन शर्मा प्रभाकर जुन एक समयका जनयुद्धका कमान्डर थिए, तिनले के लेखे हिजो जब सन्दीप लामिछानेलाई उन्मुक्ति दियो? हुन त उनले आफ्नो सच्चा नकाब रुकुम नरसंहारको बेलामै देखाइसकेका थिए, जब उनले सोती हत्याकाण्डका चाहिँ पीडकहरूलाई उनले भनेका थिए कि होइन, ती नवराज विकहरू त भेरीमा हाम फालेका हुन्। त्यति बेला उनको नकाब उत्रिसकेको थियो।